www.aradioaudio.com.
गत शुक्रबार गायक सुगम पोखरेल नयाँ बानेश्वर स्थित रियल टाइम क्रिएसन स्टुडियोमा यसरी गीत गाउँदै थिए।
एउटा सानो कुरा सोध्छु, तिमीसँग नै छ बुझ्नु, अलिकति कन्फ्युजन छ, अलिकति डाउट छ। न म ह्यान्डसम छु, न म पर्फेक्ट छु, न मसँग बढी छ, हातमा सिम्पल घडी छ, घरमा एउटा खाट छ, खल्ती अलवेज टाट छ, त्यही पनि प्रपोज गर्ने गस्ती तिमी मोरी, वाइ हात छ तिम्रो लभ स्टोरी, वाइ हात छ तिम्रो लभ स्टोरी।
वा याद छ तिम्रो लभ स्टोरी। सुगमले यो गीत चलचित्र वडा नम्बर 6 का लागि गाएका हुन्। संगीत पनि उनैको हो।
घरमा एउटा खाट छ, खल्ती अलवेज टाट छ, त्यही पनि प्रपोज गर्ने गस्ती तिमी मोरी, वाइ हात छ तिम्रो लभ स्टोरी।
चलचित्रको सिचुएसनलाई बोल्ने यो गीतबाट निर्माण युनिटले निकै ठूलो आशा राखेको छ। त्यही भएर पनि दीपक राज गिरी र दिपाश्री निरौला स्टुडियोमा नै बसेर सुगमको भोइस टेक लिइरहेका थिए। सुगम पनि पहिलो पटक चलचित्रका लागि कमिक सङ गाइरहेका हुनाले निकै कन्सियस देखिन्थे। गीतमा सुगमलाई प्रीति कौरले साथ दिएकी छिन्। चलचित्र वडा नम्बर 6 का लागि गीत गाउँदा सुरुमा गायक पोखरेललाई डर पनि लागेको थियो रे।
मैले फर्स्ट टाइम यस्तो खासमा अलिकति कमिक टाइपको गीतमा काम गरेको, प्रायः न त जहिले पनि अलिक सिरियस टाइपको हुन त पछिल्लो टाइम मैले गरेको यस्तो चालाले चल्दैन, यहाँ पनि अलिअलि फन्टुस टाइपकै छ, तर यसमा चाहिँ अलिकति अब भनौँ न सिचुएसनल सङ हो, एउटा डुएट सङ, र दीपकजीले एकदम राम्रो लिरिक्स लेख्नु भएको थियो। सुरुमा त अलिक डर पनि लाग्यो खासमा होइन, यस्तो खालको गीत गरेको छैन कसरी गर्ने होला भनेर। अनि पछि फेरि मैले लिरिक्स मलाई दिनु भने दिएपछि यसो हेर्न थालेपछि ठ्याक्क मेलोडी आयो भने उहाँले पनि मलाई अलिअलि सजेस्ट गर्नुभयो यस्तो खालको गर्न पाए रमाइलो हुन्थ्यो भनेर, र मैले पनि त्यही आधारलाई मानेर चाहिँ मेहनत गरेको छु। र जसले गीत सुन्नुभएको छ हुन्छ नि यो ट्यागलाइन वाइ हात छ तिम्रो लभ स्टोरी भन्ने चाहिँ मलाई लाग्छ एकचोटि सुन्दाखेरि नै मान्छेको मुखमा झुन्डिन्छ जस्तो लाग्छ। सो म एकदम पोजिटिभ छु, राम्रो हुन्छ भन्ने मलाई एकदम आशा।
यता चलचित्रका निर्माता दीपक राज गिरी पनि वडा नम्बर 6 का गीतहरूमा निकै मेहनत गरिरहेको प्रतिक्रिया दिन्छन्। उनको अघिल्लो चलचित्र 6 एकान 6 का गीतहरू हिट भए पनि दीपक भने चलचित्रको गीत संगीतबाट त्यति खुसी रहेनछन्।
सयकान्छमा अलिकता के विक थियो भने पनि म अहिले पनि म्युजिक जस्तो लाग्छ। राम्रो हुँदा हुँदै पनि एउटा म्युजिकलाई हामीले प्रमोट पनि गर्न सकेनौँ। त्यस कारणले गर्दा यसपटक चाहिँ म्युजिकमा अलि त्योभन्दा बेटर हुने सम्भावना छ।
चलचित्रको यस गीत वायात छ तिम्रो लभ स्टोरी दीपक आफैले लेखेका हुन्। यथार्थको धरातलमा रहेर मात्रै भावनात्मक कुराहरू उनी गीतमा कोर्छन् रे।
म चाहिँ गीत लेख्दाखेरि मैले छयकान्छमा लेख्दाखेरि म चाहिँ खालि के हेर्छु, म गीतमा हकिकत होस्। छयकान्छमा पनि छयकान्छ मेरो माया तिमीलाई छ, मैले रिक्वेस्ट पठाएको अझै पेन्डिङ छ, मेरो माया दिलमा सेट गर। अब यो एउटा केटाले केटीलाई भन्ने कुरा थियो। अनि अर्को गीतमा पनि मैले मेरो अर्को गीतकारलाई भनेको थिएँ, उहाँलाई भनेको थिएँ म तिमीलाई जुन दिन्छु भन्दिनँ, तारा दिन्छु भन्दिनँ, हिरामा मायाको हार मिलाई मोतीको हार दिन्छु भन्दिनँ, माया दिन्छु, त्यसको पनि ग्यारेन्टी छैन, वारेन्टी छैन। भने मतलब म एकदम प्र्याक्टिकल गीत मन पराउँछु, जुन सुन्दाखेरि त्यति कर्णप्रिय नलागे नि बुझ्दाखेरि राम्रो लागोस्। यसमा पनि त्यही भएर यो त्यही नै छ। मसँग खल्तीमा पैसा छैन, खल्ती टाढ छ, रेस्टुरेन्ट पनि जाँदैन, पैसा कहिले खाँदैन, यस्तो यस्तो खालको वर्डहरू छ।
वडा नम्बर 6 का लागि दर्शकहरूको एक्सपेक्टेसन हाई भएकाले पनि चलचित्रमा कुनै कम्प्रोमाइज नगरिने चलचित्रकी अर्की निर्मात्री दिपाश्री बताउँछिन्।
फिल्मको लागि सङ्गीतकारहरू राम्रो चयन गरेका छौँ, गायक पनि राम्रो हुनुहुन्छ। हाम्रो मुभीमा चारवटा सङ छ र सबैजना एकदमै धुरन्धर सङ्गीतकार, धुरन्धर गायकहरू हुनुहुन्छ। एक्सपेक्टेसन त्यत्तिकै पनि लेभल हाई भएको छ र हामी पनि जहिले पनि पोजिटिभ सोच्ने र पोजिटिभ नै म्यासेज जाओस् बजारमा, किनभने फिल्म इन्डस्ट्रीलाई अगाडि लगाउने अब हाम्रै जिम्मा हो, हाम्रै काम हो। किनभने फिल्म फ्लपको ट्याग भन्दा पनि हिटको ट्याग धेरै होस् भन्ने चाहना हो। त्यस कारणले गर्दा फिल्ममा आजदेखि सुरुवात भइरहेछ।
एकदम एक्सपेक्टेसनको लेभल हाई भएको छ र त्यसलाई मिट पनि गर्छौँ, किनभने सबैजना राम्रो हुनुहुन्छ, सबैजना पोजिटिभ हुनुहुन्छ।
दीपक, दीपा र निर्मल शर्माले मिलेर बनाउन लागेको चलचित्र वडा नम्बर 6 मा दीपक राज गिरी, जितु नेपाल, केदार घिमिरे, सीताराम कटेल, दयाहाङ राई, प्रियंका कार्की मुख्य भूमिकामा प्रस्तुत हुनेछन्। चलचित्रको निर्देशन उज्जवल घिमिरेले गर्दैछन् भने चलचित्रलाई अभिमन्यु निरवीले लेखेका हुन्।
www.aradioaudio.com।